करिश्माको फागु फागुन 7मा। अभिनेत्री करिश्मा मानन्धरले निर्माण गरेको तेस्रो फिल्म फागु यही फागुन 7 गतेबाट दर्शकमाझ आउने भएको छ। यसअघि ढुकढुकी र बाबु साहेब निर्माण गरेकी करिश्माले यही शुक्रबार राजधानीमा एक प्रेस मिट गरी आफ्नो फिल्मको फर्स्ट लुक, प्रमो र गीत सार्वजनिक गरेकी छिन्।
साथ दिएका छौँ र फागुको एउटा स्वरूप बनेर आएको छ र यो कतिको कस्तो बनेको छ अब पत्रकारज्यूहरूले पस्किदिनु होला दर्शक सामु र उहाँहरूले हेर्नुहुनेछ कस्तो भएको छ। म यति नै भन्न चाहन्छु।
यसअघि निर्माण गरेको फिल्म बाबु साहेब असफल भएपछि फिल्म क्षेत्र नै छोडेर अमेरिका पुगेकी करिश्मा लामो समयको अमेरिका बसाइपछि नेपाल फर्केकी हुन्। करिब डेढ दशकपछि फिल्म निर्माणमा फर्केकी करिश्माले यो नयाँ फिल्ममा भने आफूले अभिनय नगरी निर्मात्री मात्र भएकी छिन्। सम्झना उप्रेती रौनियारको निर्देशनमा बनेको फागुमा राजेश हमाल, गौरी मल्ल, शिल्पा पोखरेल, सुभाष पराजुली, रूपा राणा लगायतका कलाकारहरूको अभिनय छ।
सिनेमा छ, धेरै भयङ्कर छ भनेर फुर्ती लाउन मिल्ने फिल्म छैन। यो सिम्पल एकदम तराईको सेरोफेरोमा घुमेको कथामा बनेको फिल्म हो। खुल्ला सीमाको एउटा कारणले गर्दा एउटा परिवारमा पर्न गएको असरको कथा। शिल्पा पोखरेल मेन फागुको क्यारेक्टर, शिल्पासँग लभ गर्न आउने प्रेमको क्यारेक्टरमा सुभाष पराजुली हुनुहुन्छ।
तराई क्षेत्रको पारिवारिक कथामा निर्माण गरिएको फिल्ममा शिल्पा शीर्ष भूमिकामा छिन्।
सामाजिक चलचित्र हो, पारिवारिक चलचित्र हो यो, अनि लभ स्टोरी मुभी हो। यो ओपन बोर्डरको इस्युलाई उठाएर बनाउन खोजेको मुभी हो। अनि मैले गरेको पहिलाको मुभीहरूभन्दा धेरै फरक देख्न सक्नुहुन्छ हजुरहरूले।
यो थियो करिश्माको नयाँ फिल्म फागुको रिलिजको बारेमा एक रिपोर्ट।
अब एउटा तराइन केटीको, एउटा मधेसी फ्यामिलीको छोरीको क्यारेक्टरमा एउटा लभर गर्लको भूमिकामा देख्न सक्नुहुन्छ। त्यहाँभन्दा बढी भन्यो भने चाहिँ मुभी सबै खुल्छ होइन।